बुवा नमस्कार।
हजुर नमस्कार।
म अहिले बुवाले सञ्चालन गरेको यो सामुदायिक होमस्टे जुन यो सिन्धुपाल्चोकको भोटेचौर भन्ने ठाउँमा छु।
हजुर। एकदम हाम्रो आय स्रोतको बाटो भएको छ, खर्च गर्न पाइएको छ।
हो है,
अब हामीलाई यही नै ठुलो छ। अब बाहिरी देश जाने, बाहिर कमाउने भन्दा छोरा बुहारीहरू पनि यहाँ सहयोग गर्छन्, हामी बस्छौँ, नाति नातिना देख्न पाइयो।
हजुर
बाहिर खाडी मुलुक जानुभन्दा धेरै राम्रो छ यहाँ। हजुर हजुर, धेरै राम्रो छ।
धेरै राम्रो छ है।
आम्दानीको स्रोत अब गाई बाख्रा दुध यस्तो हरेक पाल्ने, अर्ग्यानिक खाना पाइने, अब खाडी मुलुकभन्दा यहाँ धेरै राम्रो छ नि।
भनेपछि त्यो पनि भयो। अर्को कुरा चाहिँ बुढेसकालमा भाँडे बोक्न सकिन्न, अरू धेरै कामहरू गर्न सकिन्न।
सकिन्न।
अब यो गरेपछि त तपाईँहरूको फेरि बुवा आमाले चाहिँ टक्क यताउति घर सरसफाइ गर्ने, त्यो आएका पाहुनालाई दिने, पकाउने, मिठो मिठो खुवाउने गर्नुहुँदो रहेछ।
हजुर सकिन्न। हजुर
अब छोरा बुहारीको साथ छँदैछ। बुवाले अघि भन्नुभएको थियो छोरो विदेश जान्छु भन्थ्यो, मैले होइन यहीँ गरौँ भनेर रोकेँ, अहिले धेरै राम्रो भयो भनेर भन्नुभयो कि मलाई, होइन?
हजुर, अब विदेश जान्छु, अस्ट्रेलिया जान्छु, अमेरिका जान्छु भनिरहेको थियो, यहीँ गरौँ भनेर अहिले सुरु गरेँ। एउटा एकदम अब यहाँ एउटा छोरो यता सघाउने, एउटा छोरो चाहिँ यसो काठमाडौँतिर बेला बेला जाँदै आउँदै गर्ने।
राम्रो भएको छ है। काठमाडौँ
अब हेर्नुहोस् कस्तो र नाति नातिना देख्न नि पाइयो, अर्ग्यानिक खाना नि पाइयो,
हो, कमाइ पनि भयो। गाउँमा बसेर यसरी सञ्चालन गरेर उयोहरू पालेर चाहिँ महिना 50-60 हजार रुपियाँ कमाउन मजाले सकिँदो रहेछ होइन?
सकिन्छ। हेर्नुहोस्
भनेपछि 50-60 हजार रुपियाँ कमाएपछि गाउँमा किन जानु पर्यो बाहिर विदेश, होइन?
यस्तो हुँदो रहेछ, मान्छे विदेश विदेश भन्नुहुन्छ, विदेश गएर हुने रहन्छ।
हो। अब यो भन्दाखेरि फेरि के भन्नुहुन्छ भन्दाखेरि गाउँमा गर्ने तर बजार छैन भन्नुहुन्छ।
हजुर
के छ अब जस्तै बाख्रा पाल्नु भएको छ, जस्तै गाईहरू के अरे दुधहरू सङ्कलन गर्नुहुन्छ होइन? के छ बजारको कस्तो छ? तपाईँले जति पनि दुध उत्पादन गर्नुभयो भने र जति पनि बाख्रा खसीहरू बाख्रा के अरे उत्पादन गर्नुभयो भने जुन छ त्यो राम्रोसँग बजार छ, बेच्न मजाले सकिन्छ?
छ हजुर, अब घर घरमै आउनुहुन्छ, तर उत्पादन चाहिँ गर्न सक्नु पर्यो हजुर है।
भनेपछि उत्पादन गरिसकेपछि बजार छ।
छ घर घरमै कुखुरा बाख्रा दही मलाई दिनुहोस् मलाई दिनुहोस् भनेर डेरी धेरैवटा डेरी छन्, बा मलाई दिनुहोस् भन्नुहुन्छ। अब फेरि होमस्टे राखेपछि दही दुध यहीँबाट जान्छ, आम्दानी त्यहीँ भयो, डेरी लए पनि भयो, यहीँ खुवाए पनि भयो, धेरै राम्रो छ।
हो। यो अब यहाँ बुवाहरूले यसरी गरिराख्नुपर्छ, तपाईँहरू पनि यसरी गर्नुहोस् भनेर मैले खासमा यो देखाउन खोजेको।